जस्तो पछिल्लो समय कर्णदास सङ्गीतबाट अलिकति टाढा रहेको भन्ने एउटा जनगुनासो पनि आएका छन्, एउटा प्रतिक्रियाहरू पनि आइरहेका छन्।
हो, हजुर। हजुर।
यो विषयलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ? तपाईँ लामो समयसम्म सङ्गीतमा हराउनु भएकै हो?
हराएको चाहिँ होइन। अब म जुन ठाउँमा थिएँ, अब यही यो पृथ्वीबाट त कहाँ जान सकिन्छ र, जस हामी नेपाली नै बस्ती, नेपाली बस्ती भएकै ठाउँ धेरै नेपालीहरू छन् अमेरिकामा। अमेरिकामा 10 वर्ष बसेर त्यहाँ पनि म आफूले आफ्नो क्षमताले भ्याएको र आफूले चाहेको हिसाबले नेपाली सङ्गीतकै फाँटमा र नेपालीहरूकै माझमा थिएँ म। त्यसले गर्दाखेरि मलाई त्यस्तो त हराएको जस्तो फिल हुँदैन, तर केही समयको ग्याप चाहिँ भयो, त्यो चाहिँ म भन्न चाहन्छु। र यसको
समग्रमा भन्दाखेरि अलिकति ग्याप रहने बित्तिकै हरायो, फलानु हरायो, ढिस्कानो हरायो, फलानु आयो भन्ने चाहिँ नेपाली समाजको एउटा परिपाटी नै होला।
हो, त्यो भन्ने चलन चाहिँ छ।
हुन त हामीले नेपाली समाजको परिपाटीलाई लिएर पनि भएन, तर वास्तवमा तपाईँ हराउनु भयो कि हो या होइन, यो मात्रै बुझ्न चाहेँ मैले।
छ। हो। होइन, म हराएको चाहिँ म भन्दिनँ यसलाई, किनभने मैले आफ्नो सङ्गीतको क्षेत्रबाट मैले आफ्नो काम गरि नै राखेको थिएँ। भनौँ न अब लगभग लगभग 24-25वटा स्टेटमा कार्यक्रम पनि गऱ्यौँ। थुप्रै कलाकारहरू, कलाकार दाईहरू, सरोज खनाल दाई, करिश्मा मानन्धर जो त्यहाँ हुनुहुन्छ, प्रेमराजा महत दाईहरू हुनुहुन्छ, रतन सुवेदी दाई हुनुहुन्छ, उहाँसँग मिलेर हामीले थुप्रै साङ्गीतिक हातेमालो भनौँ न एउटा नेपालको लागि थुप्रै फन्डेजको काम कार्यक्रमहरू गरियो, थुप्रै भनौँ न एउटा चाडपर्वहरूमा कार्यक्रम गरियो। त्यसले गर्दाखेरि आफ्नो क्षेत्रबाट मैले गरेकै छु।